पूर्व पश्चिम उत्तर दक्षिण एक मङ्गोल एक आवाज मङ्गोल भिजन टेलिभिजनमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। आज समसामयिक विषयमा कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू मसँग अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हजुर हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु।
प्रवक्ताज्यू, म विषय प्रवेश गरिहाल्छु। अहिलेको पछिल्लो समयमा जुन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताका लागि तपाईँहरूले लड्नुभएको भनेर जुन तपाईँहरूले आफ्नो भनाइहरू राखिराख्नु भएको छ, तर यो देशमा माओवादीले जुन रूपमा जनयुद्ध लडेर एउटा खालको व्यवस्था ल्याएको चाहिँ आम जनताहरूले नै देखेको पनि छन्। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नै शैलीमा चाहिँ हेरिराख्नु भएको छ। यो कुरामा चाहिँ तपाईँहरू किन बैगुन बनिराख्नु भएको छ?
यो बैगुनी भन्दा पनि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर ऐतिहासिक सङ्घर्ष गर्ने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले गर्नुभएको थियो भन्ने कुराको वास्तविक इतिहासलाई जगजाहेर गर्न र आउने पुस्ताहरूलाई त्यो विषयमा दिशाबोध गर्नको निमित्त हाम्रो आवाज त्यसरी गइराखेको छ। र नेपालको राजनैतिक इतिहासलाई तपाईँ हामीले पल्टाएर हेर्ने हो भने यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पहिलो नारा दिएको कारणले गर्दाखेरि जेलको चिसो छेडीमा पुग्न बाध्य हुनु परेको पहिलो राजनैतिक बन्दी लोकतन्त्रको विषयमा आवाज उठाएको कारणले गर्दाखेरि जेलमा पर्नुहुने पहिलो लोकतान्त्रिक आन्दोलनको पहिलो कैदीको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई लिन सकिन्छ। यस मानेमा चाहिँ हामीले भन्दै आइराखेको कुरा चाहिँ के हो भने नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा रहेको जति बेलाको एकतन्त्रीय शासन थियो, तानाशाही व्यवस्था थियो, जहाँ समानता, स्वतन्त्रता, भातृत्वको कुरा हुँदैन थियो, जहाँ चाहिँ सबै मिलेर बस्न सक्ने समाज, सबैले स्वतन्त्रता अनुभूति गर्न सक्ने अवस्था हुँदैन थियो, त्यस्तो कठिन व्यवस्थाको विकल्पमा मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गर्न सकियो भने नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ आफ्नै मुलुकमा रहेको अपनत्वको त्यो अनुभूति गर्न पाउँछन्। यस कारणले गर्दाखेरि देशको पहिलो शर्त भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै हो भन्ने विषयमा पहिलोचोटि जगजाहेर गर्ने व्यक्ति र त्यसको निमित्त निर्णायक आन्दोलनको अभियान सुरुवात गर्ने सुरुवाती राजनीतिक दल, सुरुवाती राजनीतिज्ञ भनेको महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो हाम्रो सङ्गठनले गरेको सङ्घर्षको कुरा। यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनभर पाउनुभएको जति पनि भुक्तमानहरू छ, उहाँले सहनु परेको जेलनेलको कुरा छ, उहाँले सहनु परेको भूमिगत जीवनको कुरा छ, यो वास्तविक इतिहास र वास्तविक तथ्यलाई चाहिँ नमेटाइयोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ जगजाहेर गर्नको निमित्त चाहिँ हामीले त्यो भनेर हिँडिराखेका छौँ। र कुरा आयो अर्को चाहिँ बैगुनी बन्ने कि नबन्ने भन्ने कुरा। जस्तै माओवादीले तत्कालीन समयमा जति बेला 62-63 सालको जनआन्दोलन चरम उत्कर्षमा पुग्दै थियो, नेपालको अधिकांश राजनैतिक दलहरू पनि त्यो एकतन्त्रीय शासन पद्धतिको विपरीत गएर चाहिँ एउटा समानता, स्वतन्त्रता र भातृत्वको अनुभूति गर्न सक्ने लोकतान्त्रिक व्यवस्थाको खाँचो महसुस गर्न थालेका थिए। त्यति बेला आइसके पछाडि माओवादीले चाहिँ चुनबाङको बैठकबाट अब चाहिँ हामी सत्तामा पुग्नको निमित्त र ओभरअल नेपालको बृहत नेपाली नागरिकहरूको अहिलेको म्यान्डेट भनेको अथवा बृहत नेपाली नागरिकहरूको अहिलेको दैनिकी आवश्यकता भनेको अब लोकतन्त्र हो भन्ने कुरा बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट सुरुवात गरेको राजनैतिक अभियान, राजनैतिक एजेन्डा जुन उद्देश्य प्राप्तिको निमित्त हामी लडिराखेका थियौँ, त्यही उद्देश्य प्राप्तिकै निमित्त माओवादीले पनि आफ्नो चुनबाङको केन्द्रीय कमिटीको बैठकबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा जाने उहाँहरूले पनि निर्णय गरेर आउनुभयो। निर्णय मुताबिक नै उहाँहरू फ्रन्ट लाइनमा बसेर त्यति बेला लडाइँ नलडेको होइन, लडेकै हो। यस कारणले गर्दाखेरि बैगुनी बन्ने भन्ने कुरा भन्दा पनि त्यति बेला नगरेको होइन, गरेकै हो। उहाँहरूलाई हामीले गुण नदिने भन्दा पनि 62-63 सालको जनआन्दोलनको सुरुवात हुँदै गर्ने क्रममा उहाँहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको अथवा दशकौँ वर्ष पहिलाबाट यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको माग मुद्दाकै लाइनमा माओवादीले पनि चुनबाङको बैठकबाट चाहिँ निर्णय गरेर अगाडि सारेर चाहिँ लोकतन्त्र स्थापनाको निमित्त फ्रन्ट लाइनमा लडाइँ लडेको कुरा त यो त तपाईँ हामी सबैले देखेकै कुरा हो। यस कारणले बैगुनी भन्दा पनि त्यस कुरामा त उहाँहरूले जस्तै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त जुन हिसाबले उहाँहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र एमएनओकै उद्देश्यमा आइपुग्दै गर्ने क्रममा त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै त्यति बेला नै उद्घोष गरेर भनिदिनु भएको थियो कि मेरो 100% कुरा बोक्न नसके तापनि 40देखि 50% कुराहरू भनेको लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीय संरचनामा जाने कुरामा चाहिँ अलिकति बङ्ग्याएर गएको छ। लोकतन्त्र र धर्मनिरपेक्षको विषयमा बोलेको कुराहरू चाहिँ मेरै कुरा लिएर आएको कारणले गर्दाखेरि यो समय चाहिँ माओवादीको चाहिँ जुन लोकतन्त्र गणतन्त्रको कुरा चाहिँ सही दिशामा, सही समयमा सही दिशामा चाहिँ कदम चालेको छ भनेर त महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेलै धन्यवाद प्रकट गर्नुभएको विषय भएको कारणले गर्दाखेरि हामी बैगुनी बनेर उहाँहरूले लड्दै लड्नु भएन, गर्दै गर्नु भएन भनेर भनेका छैनौँ। यसको निमित्त पहिलोचोटि आवाज उठाउँदाखेरि हाम्रै सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जेलनेल सहनु पर्यो, भूमिगत जीवन जिउनु पर्यो, जिन्दगीभर भुक्तमान सहनु पर्यो, यही मुद्दाकै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बताउँदै आएको विषय हो खासमा।
भने पछाडि अहिले जस लिएर आएका राजनीतिक दलहरूले चाहिँ तपाईँहरूको बाटो चाहिँ समाउनु खोजे भन्ने कुरा आयो।
समाउन खोज्यो पनि र समाउनै पर्ने एउटा खालको पोइन्टमा पनि आइपुग्यो। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन हिसाबले नेपालको विषयमा भविष्यवाणी गर्नुभएको थियो कि नेपालको राजनैतिक परिवेश र अहिलेको वर्तमान अवस्थामा देखा परेका विषयवस्तुहरूलाई समेटेर निकट भविष्यमा देश कता जाँदैछ त त्यसको समस्याग्रस्त बाटोतिर जाँदैछ कि होइन, समस्या उन्मुख बाटोतिर जाँदैछ कि, त्यो पहिल्याएर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ समस्या अन्त्य हुने बाटोतर्फ लानको निमित्त उहाँले जुन कुरा चाहिँ देखाउनु भएको थियो, जुन कुरामा दिशाबोध गरेर जानुभएको थियो, त्यही बाटोमा चाहिँ सबै राजनीतिक दलभन्दा पनि केही राजनीतिक दलहरूले तत्कालीन अवस्थामा हुन त उहाँले त्यति बेला त्यो कुरालाई बुझेर भन्दा पनि हामीले यही कुरा चाहिँ लिएर गयौँ भने जनताबाट हामी अनुमोदित हुन सक्छौँ, त्यसको दायाँ बायाँ गयौँ भने सम्भव छैन भन्ने हिसाबले लिएर जानु होला। तर जे भए पनि खैर जसरी गए तापनि त्यति बेला चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन विषयमा दिशाबोध गराउन खोज्नु भएको थियो त्यही लाइन लियो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
तपाईँहरूको यति लामो सङ्घर्षले स्थापित भएको लोकतन्त्र अहिले यो देशमा अझ बलियो रूपमा स्थापित हुने क्रममा छ। तर यसै क्रममा यो लामो यात्राबाट तपाईँहरूले तानाशाही व्यवस्था फाल्नुभयो। अहिले पछिल्लो समय आम यो सामाजिक सञ्जालहरू अथवा बाटो दोबाटोहरूमा हेर्ने हो भने कहीँ कतै राजतन्त्र जुन राजतन्त्रको जुलुसहरू नाराहरू लागेर चाहिँ फेरि त्यही तानाशाही व्यवस्था चाहिन्छ भनेर मान्छेहरू उफ्रिराखेको देख्न सकिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त बहुत ऐतिहासिक कुरा हो हेर्नुहोस् होइन। जुन हिसाबले आजभोलि केही दिन यतादेखिबाट विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न चिया चौतारी, विभिन्न ठाउँहरूमा जुन हिसाबले एउटा व्याख्या विश्लेषण भइराखेको छ, चर्चा परिचर्चा, आन्दोलन उठ्ने कुरा, विद्रोह गर्ने कुरा जुन उठिराखेको छ, यो त बहुत ऐतिहासिक पक्ष। जस्तै उदाहरणको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू सन् 1935मा उहाँको जन्म भयो। उहाँको जन्म भएको 18 वर्षपछि भनेको उहाँको उमेर 18 वर्ष पुगे पछाडि सन् 1953मा महामानव डाक्टर गोपाल गुरुङ भनेको विक्रमसम्म 2010-11 सालको पेरिफेरीको कुरा हो हेर्नुहोस्। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ नेपालको इलाम जिल्लाको कोलबुङमा बाख्राको टाट्नोमा चाहिँ उहाँले अध्यापन पेसा चाहिँ सञ्चालन गर्नु अथवा अध्यापन पेसा चाहिँ अँगालेर उहाँले नेपालमा चाहिँ शिक्षाको ज्योति फैलाउने हिसाबले त्यो एउटा अभियान सुरुवात गर्नुभयो। त्यो चाहिँ उहाँ 18 वर्ष पुरा भएर नेपालको इलाम जिल्लाको कोलबुङबाट सुरुवात गर्नुभएको थियो। त विक्रम सम्वत 2010-11 को त्यो पेरिफेरीबाट 18 वर्ष जोड्दाखेरि चाहिँ कति हुन आउँदो रहेछ भन्दा विक्रम सम्वत 2028 साल हुँदो रहेछ। त्यो 2028 सालमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको समस्या भनेको यो विभिन्न कुराको समस्या होइन, नेपालको वास्तविक समस्या भनेको यहाँको बृहत नेपाली नागरिकहरूले स्वतन्त्रता प्राप्त गरेको छैन, समानता प्राप्त गरेको छैन, भातृत्व प्राप्त गरेको छैन, मानव अधिकार प्राप्त गरेको छैन। यो देशको खाँटी समस्या भनेको चाहिँ देश चाहिँ अब लोकतन्त्रमा जानुपर्छ, धर्मनिरपेक्षमा जानुपर्छ, प्रान्तीयतामा जानुपर्छ र मानव अधिकार चाहिँ असली रूपमा लागू भएर गयो भनेदेखि यो देशको सबै समस्याहरू दूर भएर जान्छ। त्यसको निमित्त राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भएर जनताको छोरा अथवा जनताको छोरी चाहिँ राष्ट्रपतिको रूपमा देखा पर्नुपर्छ, तब मात्रै यो समस्या समाधान हुन सक्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेलाको तत्कालीन राजा महेन्द्रलाई चाहिँ यो विषयमा उहाँले दुईचोटिसम्म चाहिँ जानकारी गर्नुभएको थियो, सल्लाह सुझाव पनि दिनुभएको थियो। तर अन्ततोगत राजा महेन्द्रले महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन सल्लाह थियो चाहिँ समग्र देशवासी नागरिकको हितमा हुने एउटा व्यवस्था ल्याउनको निमित्त जुन ऐतिहासिक सल्लाह दिनुभएको थियो, त्यो सल्लाहको ठिक विपरीत गरेर काम गरिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले विक्रमसम्म 2028 सालबाट भनेको उहाँ चाहिँ नेपालमा आएर इलामको कोलभुङमा बाख्राको टाट्नोमा विद्यालय अथवा त्यो चाहिँ अध्यापन पेसा सुरुवात गर्नुभएको 18 वर्ष पछाडि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले राजतन्त्रात्मक व्यवस्था र निरङ्कुश तानाशाही व्यवस्थाको अन्त्य नगरेसम्म यो समस्या समाधान नहुने रहेछ, राजाहरूबाट यो समस्या समाधान नहुने रहेछ भनिसक्नु भएपछि राजा र राजतन्त्रात्मक व्यवस्थासँग चाहिँ उहाँको कित्ताकाटको लडाइँ चाहिँ सुरुवात भएको थियो। यो चाहिँ विक्रमसम्म 2028 सालको कुरा। त विक्रमसम्म 2028 सालबाट उहाँको राजाको विरुद्धमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षधर भएर उभिने जुन अठोट गरेर उहाँले सङ्घर्ष सुरुवात गर्नुभयो, त्यसको करिब 18 वर्ष चाहिँ त्यसैको निमित्त उहाँले सङ्घर्ष गर्नु पर्यो। त्यो 18 वर्षको समय अवधिभित्र उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ जस्तो ऐतिहासिक एउटा राजनीतिक पुस्तक पनि लेख्ने काम गर्नुभयो। त्यही बिचको समय अवधिभित्र उहाँले दुईवटा पत्रिकाहरू, एउटा न्यू लाइट साप्ताहिक पत्रिका र अर्को थन्डरबोल्ट साप्ताहिक पत्रिका, दुईवटा साप्ताहिक पत्रिकाहरू पनि आफ्नै सम्पादनमा र आफ्नै प्रकाशनमा निकालेर उहाँले प्रकाशन पनि गरेर लिएर जानुभयो। त्यही 18 वर्षको समय अवधिभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तकको दोस्रो संस्करण प्रकाशित भइसके पछाडि सन् 1988 अगस्त 30 तारिकको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साम्प्रदायिकता फैलायो र राजगद्दी ताक्यो भन्ने दुईवटा आरोपमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पञ्चायत प्रशासनले पक्रिएर चाहिँ उहाँलाई 3 वर्षको निमित्त भद्रगोल जेल पनि हाल्ने काम भएको थियो। त विक्रमसम्म 2028 सालदेखि त्यसको 18 वर्ष जोड्दाखेरि हुन आउने 2046 सालसम्मको समय अवधिभित्र त्यही घटना परिघटना भयो। त 2046 सालमा आएर 18 वर्षपछि फेरि देशमा बाध्य भएर के गर्नु पर्यो भन्दाखेरि राजाले अल्पदान गर्नु पर्यो। त्यति बेला पूर्ण रूपमा नेपालको सबै क्षेत्राधिकार, नेपालको सबै कुराहरू आफ्नै हातबाट सञ्चालन गरिराखेको राजाले पनि अल्पदान गरेर 50% अधिकार जनतालाई दिनु पर्यो र 50% अधिकारमा आफू चाहिँ त्यहाँनिर खुम्चिनु पर्यो। त 2046 सालमा आएको जुन आन्दोलन थियो त्यो आन्दोलन पछाडि मुलुकमा बहुदल घोषणा भइसकेपछि राजाले पनि त्यति बेला अल्पदान गरेर बहुदल घोषणा भइसकेपछि आएको संविधानले के गरिदियो त भन्दा राजालाई चाहिँ संवैधानिक राजाको रूपमा संविधानले चाहिँ बाँधेर राख्ने काम भयो। हेर्नुहोस् त त्यो संविधानले बाँधेर राख्ने गरेर बहुदल आइसके पछाडि बनेको संविधानले राजालाई त संवैधानिक चाहिँ राजाको रूपमा बाँधेर राख्यो। त त्यति बेला फेरि के भयो भन्दा मानव अधिकार लागू हुन पाएन। त मानव अधिकार के पाइएन त भन्दा अरू विभिन्न राजनैतिक दलहरूले दल दर्ता प्राप्त गर्यो त्यति बेला, तर मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा तपाईँ हामी मङ्गोलहरूले मङ्गोल नै भन्न नपाउने गरेर मानव अधिकारको हत्या गर्ने काम अथवा मानव अधिकारको चाहिँ गला घोट्ने काम चाहिँ त्यति बेला पनि गर्यो हेर्नुहोस् मुलुकमा। त 2046 सालमा बहुदल आइसके पछाडि फेरि पनि त्यसको 18 वर्षसम्म चाहिँ एउटा सङ्क्रमण काल जस्तो भयो कि बहुदललाई चाहिँ अझै सुधारेर लिएर जाने कि बहुदललाई अब ब्याक भएर रिभर्स गियर हालेर पछाडि फर्केर जाने कि भन्ने हिसाबको एउटा एक खालको चाहिँ सङ्क्रमण कालीन अवस्था सिर्जना भइसके पछाडि 2046 सालदेखि 18 वर्ष भनेको 2064 सालसम्म चाहिँ त्यही विषयमा चाहिँ द्वन्द्व भयो, क्रान्ति प्रतिक्रान्ति भयो, त्यो विषयमा विभिन्न किसिमका आन्दोलनहरू भए। त त्यो बिचमा भएका घटना परिघटनाहरूको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्टज्यूको चाहिँ कूटनैतिक रणनैतिक लडाइँहरूको कारणले गर्दाखेरि 62-63 सालमा आइपुग्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले 3 महिने एउटा लोकतान्त्रिक राष्ट्रिय अभियान सञ्चालन गरिसके पछाडि फेरि 18 वर्ष पछाडि बहुदल मात्रै पाएको र संविधानले चाहिँ राजालाई संवैधानिक राजाको रूपमा 50% अधिकार उसलाई, 50% अधिकार जनतालाई हुने गरेर ल्याएको जुन एउटा खालको संविधान थियो, राजाले अल्पदान गरेको थियो। त 64 सालमा आइपुग्दाखेरि फेरि के भयो भन्दाखेरि देश चाहिँ बहुदलबाट अझ माथि उठेर चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गरेको नयाँ संविधान अथवा अन्तरिम संविधान जारी गरेर नयाँ संविधानतर्फ चाहिँ मुलुक अगाडि बढ्नको निमित्त चाहिँ बाध्य भयो त्यति बेला 18 वर्ष पछाडिको जुन एउटा अवस्थाबाट। त्यस पछाडि हामी मङ्गोलहरूलाई मङ्गोल नै भन्न नदिएको जुन एउटा परिप्रेक्ष्य थियो, त्यो परिस्थितिबाट निर्वाचन आयोगले 18 वर्ष पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले दल दर्ता दिनु कर लाग्यो। त्यो हिसाबले 64 सालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा भएर आइसके पछाडि अब 64 सालदेखि हिसाब जोड्नुहोस् है, हिसाब जोडौँ है तपाईँ हामी।
64 सालदेखि यता हुन आउने 18 वर्ष जोड्दाखेरि यो विक्रम सम्वत 2082 साल भनेको 64 सालदेखि यताको 18 वर्षको समयावधि हो। त यो 18 वर्षको समयावधिभित्र पनि के गरे भन्दाखेरि नेपालका शासकहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ सङ्क्रमणकालीन अवस्थामा चाहिँ उनीहरूले राखे। किनभने लोकतन्त्र भनेको छ असली रूपमा कार्यान्वयन भएको छैन, धर्मनिरपेक्ष भनेको छ हिजो हिन्दू राष्ट्र भनेका थिए, सोझो औँलाले नाक छुने काम गर्थ्यो, आज धर्मनिरपेक्ष भनेर घुमाउरो तरिकाबाट राष्ट्रिय जनावर गाई नै राखेर पुनः उही हिन्दू राष्ट्र नै कायम गर्न खोजिराखेको छ। मुलुकलाई प्रान्तीयतामा लाने भनेर घोषणा पनि भयो, सीमाङ्कन पनि भयो, तर के भइदियो भन्दाखेरि सम्पूर्ण अधिकार जति केन्द्रले चाहिँ मुठीमा राखेर प्रान्तहरूलाई चाहिँ बेखबर अथवा प्रान्तहरूलाई चाहिँ पङ्गु बनाउने मात्रै काम गर्यो। यस कारणले गर्दाखेरि यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ पूर्ण रूपमा यो 18 वर्षको समयावधिभित्र चाहिँ सङ्क्रमणकालीन अवस्थामा राखे। तर यो 18 वर्षभन्दा बढी चाहिँ अब यसलाई लान सक्दैन। यो प्राकृतिक नियमको सिद्धान्त हो। हेर्नुहोस्, प्राकृतिक नियमको सिद्धान्तको आधारमा पनि 18 वर्ष कटेपछि त्यो संस्थागत हुने समय हो। त अहिले जुन अघि हामी प्रसङ्गवश छलफलको क्रममा हामी उठाउँदै थियौँ कि अहिले दोबाटोहरूमा जुन हिसाबले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विरुद्धमा राजतन्त्र राजाको पक्षमा जुन आन्दोलनहरू अहिले चलिराखेको छ भन्ने हामी छलफल गऱ्यौँ नि त, राजा आऊ होइन, देश चाहिँ चलाऊ बनाऊ भन्ने हिसाबको जुन खालको चाहिँ होल्ला चलेको छ भन्ने हामी छलफल गऱ्यौँ नि। यो 18 वर्ष पार गर्दै गर्दा चाहिँ अब यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ खाँटी रूपमा अब चाहिँ संस्थागत भएर चाहिँ जाने तयारीमा तर्खरमा चाहिँ लागेको छ। हेर्नुहोस् त, यो खाँटी रूपमा संस्थागत भएर गइसके पछाडि त आवाज उठाउने कुरा पनि आएन, आन्दोलन गर्ने कुरा पनि आएन। यस कारणले गर्दाखेरि त्यो अवशेषहरू चाहिँ एकचोटि सलबलाएर त्यो होहल्ला गर्यो, किन यो त लोकतन्त्रले दिएको अधिकार पनि हो। फेरि हेर्नुहोस् होइन, होहल्ला गर्ने कुरा, आफ्नो माग मुद्दा राख्ने कुरा त लोकतन्त्रमा त यो त एकदम सामान्य कुरा भयो नि त। जस्तै अहिलेको राजा राजतन्त्रको विषयमा अहिले खुलम खुला चाहिँ जुन हिसाबले चोक चोकमा गल्ली गल्लीमा दोबाटोहरू पनि भइराखेको छ, यो त लोकतन्त्रले प्रत्यायोजन गरेको अधिकारमाथि टेकेर भइराखेको हो नि त्यो त होइन र। हिजो त्यही राजतन्त्र भएको बेलामा एउटा पुस्तक लेख्दाखेरि महामना डाक्टर गोपाल गुरुङ जेल जानु परेको थियो। हेर्नुहोस्, आज यही लोकतन्त्रमा फेरि खुल्लम खुल्ला चाहिँ च्यालेन्ज गर्ने व्यवस्थालाई नै च्यालेन्ज गर्ने मौका त पाएका छन् नि त। यस कारणले गर्दाखेरि लोकतन्त्रमा यो खालको आन्दोलन, आफ्नो माग राख्नु, मुद्दा राख्नु होइन, विभिन्न किसिमका चाहिँ भलाकुसारी गर्नु त्यो असामान्य कुरा जस्तो होइन, सामान्य कुरा नै हो। तर अहिलेको घटना परिघटनाले चाहिँ के देखाइराखेको छ अथवा दोबाटो चौबाटोमा भइराखेको घटना परिघटनाले चाहिँ यसले के सङ्केत गर्दैछ भने यो 18 वर्ष पछाडि चाहिँ हिजो 64 सालबाट पूर्ण रूपमा ध्वस्त हुने गरेर चाहिँ अगाडि बढ्यो। यो 18 वर्षसम्म सङ्क्रमणकालीन अवस्थामा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता राखेको भए तापनि यो 2082 साल 18 वर्षको एउटा प्राकृतिक नियमको सिद्धान्तलाई पास गर्दै पार गर्दै संस्थागत खाँटी रूपमा संस्थागत हुने चरणमा यो अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ त्यो अवशेषहरू सलबलाउन खोजेको। तर अब अवशेषहरू चाहिँ के हुन्छ भने त्यो धुलो भइसकेको छ, त्यो खरानी भएर अब निभ्ने बेलामा पुगेको कारणले गर्दाखेरि एकचोटि कोसिस गरौँ भनेर भइराखेको कुराहरू मात्रै। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ विशेष गरी अहिले जुन हिसाबले मुलुकमा आएको छ यो चाहिँ त्यस्तो खालको सजिलो सहज हिसाबले हुने कुरा होइन। यो लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा आफूलाई मन नलागेको कुरा, आफूलाई मन लागेको कुरा माग गर्नु, मन नलागेको कुराको विरोध गर्नु भनेको लोकतान्त्रिक व्यवस्थाको मर्म, लोकतान्त्रिक व्यवस्थाको मुटु, लोकतान्त्रिक व्यवस्थाको प्राण नै त्यही हो नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ आन्दोलनहरू आफ्नो माग मुद्दा राख्नु, आफूलाई मन नपरेको कुराको विरोध गर्नु असामान्य कुरा होइन, सामान्य कुरा हो। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने यो मुलुकमा चाहिँ एउटा ऐतिहासिक सङ्घर्षबाट स्थापित भएको कुराहरू भएको कारणले गर्दाखेरि त्यति सहज सजिलो, किनभने हामीले यही विषयमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतको विषयमा पनि उदाहरण लिन सक्छौँ नि त। हाम्रो छिमेकी मुलुक भारतमा पनि हिन्दू राष्ट्रको विषयमा, राज संस्थाको विषयमा एउटा खालको मुद्दा नै बनाएर राजनीतिक अभिष्ट पुरा गरिराखेको भारतीय जनता पार्टी बीजेपी त अहिले पनि सत्ता सञ्चालन गरेर बसिराखेको छ नि त। उसको राजनैतिक एजेन्डा भनेको नै हिन्दू धर्मको विषयमा वकालत गर्नु, हिन्दू राष्ट्र निर्माण गर्नको निमित्त चाहिँ विभिन्न किसिमका कूटनैतिक रणनैतिक कार्यहरू गर्नु त बीजेपीको भूमिका, बीजेपी पार्टीको उद्देश्य नै त्यही हो नि त, होइन र? त सोही बीजेपी पार्टी 2014 2019 को दुईवटा लोकसभाको इलेक्सनमा उनीहरू पूर्ण बहुमतसहित दुई कार्यकाल संसद, दुई कार्यकाल सरकार सञ्चालन गरेर आयो। सन् 2024 मा सम्पन्न भएको लोकसभाको निर्वाचनमा पनि भारतीय जनता पार्टी त्यहाँको चाहिँ संसदको सबैभन्दा ठुलो दल र दुई तीनवटा अन्य राजनैतिक दलहरूसँग चाहिँ गठबन्धन गरेर अहिले भर्खरै पनि भारतीय राजनीति पार्टी होइन बीजेपीले नै त्यहाँको सत्ता सञ्चालन गरिराखेको छ। भनेको तीन कार्यकाल सत्ता सञ्चालन गर्दै गरेको जुन भारतीय जनता पार्टी जसले चाहिँ भारतमा हिन्दू राष्ट्रको विषयमा, हिन्दू धर्मको विषयमा वकालत गर्छ, त्यत्रो दलले त भारतमा हिन्दू राष्ट्र बनाउने विषयमा छलफल चलाउन सकेको छैन। त्यो किन सकेको छैन त भन्दा भारतमा चाहिँ त्यहाँका विद्वान महान व्यक्ति चाहिँ डाक्टर भीमराव अम्बेडकरले गर्नुभएको जुन एउटा ऐतिहासिक सङ्घर्ष छ, उहाँले गर्नुभएको जुन त्याग तपस्या र बलिदान छ, भीमराव अम्बेडकरको त्याग तपस्या र बलिदानको अगाडि चाहिँ त्यो तानाशाह चाहने, त्यो एकतन्त्रीय चाहने, त्यो साम्प्रदायिक सोच बोक्ने मान्छेहरूको त्याग तपस्या र बलिदान चाहिँ एकदमै चाहिँ त्यो कमजोर पनि छ, फितलो पनि छ। यस कारणले गर्दाखेरि भारतमा चाहिँ त्यो परिवेश निर्माण गरेर लिएर जान सकेन हेर्नुहोस्। र नेपालको नै अवस्था त्यही हो। नेपालमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गर्नको निमित्त जुन ऐतिहासिक सङ्घर्ष गरेर आउनुभएको छ, त्यो सङ्घर्ष, त्याग, तपस्या र बलिदानको अगाडि चाहिँ जुन अहिले मुलुकमा चाहिँ एकतन्त्रीय शासन फेरि फर्काउनुपर्छ भन्ने होइन, केवल साम्प्रदायिक सोच बोकेर चाहिँ एउटै समुदायको मात्रै हकडक चल्नुपर्छ भन्ने जुन सोच चाहिँ अहिले चाहिँ समाजमा फ्याँक्न खोजिराखेको छ, त्यो सोच फ्याँक्नेहरूको त्याग, तपस्या र बलिदान चाहिँ शून्य छ, त्यो कमजोर छ, फितलो छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो ऐतिहासिक त्याग, तपस्या र बलिदानको अगाडि चाहिँ त्यो शून्य प्राय हुने सङ्घर्ष भएको कारणले गर्दाखेरि त्यो सम्भव छैन, त्यो हुने कुरा नै होइन। तर 18 वर्ष पछाडि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता खाँटी रूपमा संस्थागत भएर गइसके पछाडि त उहाँहरूको आवाज त बुलन्द पार्ने, उठाउने मात्रै कुरा रह्यो नि त। यस कारणले गर्दाखेरि ती अवशेषहरूले चाहिँ एकचोटि फेरि कतै केही हुन्छ कि भनेर आन्दोलन उठाएको मात्रै हो। अब त्यो चाहिँ खरानी भएर जाने बाटोतर्फ उन्मुख भएको चाहिँ हामीले बुझेका छौँ।
प्रवक्ताज्यू, त्यसो हो भने अहिले देखेका ती घटनाहरू चाहिँ एउटा तातो पानीले घर जल्दैन, बाफहरू मात्रै आइरहेछन् भन्ने खालको चाहिँ एउटा अवशेषलाई चाहिँ संज्ञा दिनुहुन्छ तपाईँहरूले?
अवश्य पनि त्यही नै हो, किनभने त्यसले चाहिँ अल्पकालीन रूपमा दीर्घजीवी सोच र दीर्घकालीन सोच त पक्का पनि छँदै छैन त्यसमा हेर्नुहोस् होइन। किनकि हिजो मुलुकमा विभिन्न किसिमका व्यवस्थाहरू परिवर्तन हुँदै गर्दाखेरि भोलि के हुँदैछ भन्ने कुरा नेपालको राजनैतिक दलको नेतृत्व गर्दै गरेका राजनीतिक कर्मी भन्ने व्यक्तिहरू, विद्वान वर्ग भन्नेहरूले त विश्लेषणै गर्न नसक्ने गरेर परिवर्तन भएर गइराखेको छ नि त। यो सबै विषयमा ऐतिहासिक विश्लेषण गर्ने र ऐतिहासिक गन्तव्य पुर्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो वैज्ञानिक हिसाबले, यो प्राकृतिक न्यायको सिद्धान्तको हिसाबले यसको जोड घटाउको निष्कर्षबाट आउने जुन योगफल छ, त्यो योगफलको आधारमा चल्ने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि त्यो केवल एमएनओले मात्रै त्यो विषयमा चाहिँ वास्तविक कुरा बताउन सक्छ र दीर्घकालीन चाहिँ उद्देश्य प्राप्तिको निमित्त, दीर्घजीवी उपलब्धि हासिल गर्नको निमित्त चाहिँ केवल एमएनओको सङ्घर्ष मात्रै भएको कारणले गर्दाखेरि यो अहिले भएका घटना र परिघटना भनेको त्यो अल्पकालीन सोच र अल्पकालीन उद्देश्यबाट ओतप्रोत भएर त्यो आवेशमा, उत्तेजनामा र आक्रोशमा आएको भिडहरू हुन्। यो आवेश, उत्तेजना र आक्रोशले चाहिँ गन्तव्यमा कसैलाई पनि पुर्याउँदैन, झन् समग्र देशवासी नागरिक अथवा बृहत नेपाली नागरिकहरूलाई त कुनै ठाउँमा पुर्याउने त्यो कुरै नै भएन होइन। यस कारणले गर्दाखेरि चाहिँ बृहत नेपाली जनताहरूलाई दीर्घकालीन परिवर्तन हासिल गराउनको निमित्त, दीर्घजीवी उपलब्धिको फल उनीहरूलाई चाहिँ अनुभूति गराउनको निमित्त चाहिँ ऐतिहासिक रूपमा चाहिँ विद्वान वर्गहरूबाट सुरुवात गरेको राजनीतिक लडाइँले मात्रै त्यहाँ पुर्याउँछ होइन। यस कारणले गर्दाखेरि अहिले भएका घटना र परिघटना भनेको चाहिँ केवल त्यो अल्पकालीन सोच, अल्पकालीन बुद्धि र चाहिँ आक्रोश, आवेग र उत्तेजनाको एउटा खालको चाहिँ त्यो झिल्को मात्रै हो भन्ने हाम्रो बुझाइ हो।
प्रवक्ताज्यू, तपाईँहरूको आफ्नै बाटो छ, त्यो बाटो बनाउने क्रममा तपाईँहरूले झापाको मेचीनगरमा मङ्गोल रिसर्च सेन्टर भवन तपाईँहरूले स्थापना गरिसक्नु भएको छ। यस सँगसँगै तपाईँहरूले इलामको सन्दकपुरमा मङ्गोल म्युजियम भवन भनेर निर्माण गर्दै हुनुहुन्छ। यसको स्थापनाको उद्देश्य र कारणबारे केही बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको त्यो कुनै पनि अभियान र कुनै पनि कार्यहरू मूलत त्यो नेपालको बृहत नेपाली नागरिकको हितमा हुने कार्यहरू मात्रै एमएनओले सुरुवात गरेको हुन्छ। त्यसको निमित्त ऐतिहासिक रूपमा त्यसको रिसर्च गर्ने कुरा होइन, त्यसको अध्ययन गर्ने कुरा र त्यसबाट आउने निष्कर्ष निकालिसके पछाडि हामीले त्यसलाई फेरि एउटा नीतिमा, त्यसलाई चाहिँ के गर्ने, नीतिमा रूपान्तरित गर्ने कुरा। जस्तै यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा उहाँले झन्डै झन्डै 50 वर्षभन्दा लामो अध्ययनबाट नेपालको भूगोलको अध्ययन, यहाँको जनसङ्ख्याको अध्ययन, यहाँको विभिन्न समुदायभित्रको अध्ययन, यहाँको समुदाय चाहिँ यहाँको जनसङ्ख्या, यहाँको भूगोल र राजनैतिक दलहरूले हेपाह नीति अपनाएको जुन जुन व्यवस्थाले अपनायो त्यो सबै विषयमा अध्ययन गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले झन्डै 50 वर्षभन्दा लामो भनेको 5 दशकभन्दा लामो आफ्नो अध्ययनबाट आफ्नो अनुसन्धानबाट निकाल्नु भएको निष्कर्षबाट अबको निकट भविष्यमा देखा परेका समस्याहरूलाई समाधानतर्फ, भत्केका चिजबिजहरूलाई संरचना गर्ने कुरातिर अगाडि बढाउनको निमित्त रूपान्तरित गरेर उहाँले तयार गर्नुभएको नीति निर्माण अनुसार पछिल्लो समयमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निर्देशन मुताबिक चाहिँ अहिले सङ्गठनले विभिन्न ऐतिहासिक कार्यहरू हामीले थालनी गरेका छौँ। यस कारणले गर्दाखेरि सहजै रूपमा हामीले के भन्न सक्छौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको नेपालको जुनसुकै अभियान होस्, ती सबै अभियान भनेको नेपालको बृहत नेपाली नागरिकहरूको अथवा नेपाली जनताहरूको हितार्थ नै त्यो अभियानहरू सञ्चालित भइराखेको छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त त्यस सँगसँगै हामीले सम्पन्न गरेको एउटा ऐतिहासिक हाम्रो चाहिँ उद्देश्य, ऐतिहासिक विषय बनेको चाहिँ झापाको मेची नगरमा अवस्थित मङ्गोल रिसर्च सेन्टर भवनको कुरा गरौँ। त्यो मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्दै गर्ने क्रममा जस्तै उदाहरणको निमित्त संसारकै महान व्यक्तिहरूको लिस्टमा अग्रपङ्क्तिमा आउने महामानव सिद्धार्थ बुद्ध, सिद्धार्थ बुद्धको बुद्ध दर्शनभित्र भएको समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा, जति बेला महामानव सिद्धार्थ बुद्धले समानता, स्वतन्त्रता र भातृत्वको दर्शन प्रतिपादन गर्दै हुनुहुन्थ्यो, त्यो दर्शन प्रतिपादन गर्ने बेलामा विश्वभरि नै विभिन्न किसिमका विध्वंसहरू निस्किराखेका थिए। विभिन्न हिसाबले कहीँ रङ्गभेदी नीति, कहीँ नस्लभेदी नीति, कहीँ वर्णभेदी नीति, कहीँ मालिकले मजदुरमाथि, कहीँ चाहिँ मालिकले दासहरूमाथि, मुखियाले दासहरूमाथि विभिन्न किसिमका हेपाहा नीति अपनाउने, विभिन्न किसिमका विभेद गर्ने, त्यो खालको चाहिँ एउटा सङ्क्रमणकालीन अवस्था देखा परिसके पछाडि महामानव सिद्धार्थ बुद्धले यो सबै समस्याको समाधानको एउटा बाटो देखाउनको निमित्त उहाँले समानता, स्वतन्त्रता र भातृत्वयुक्त एउटा चाहिँ बुद्ध दर्शन प्रतिपादन गर्नको निमित्त महामानव सिद्धार्थ बुद्धले आफ्नो ऐतिहासिक जीवन समर्पण गरेर ऐतिहासिक सङ्घर्ष गर्नुभएको थियो। उहाँले 29 वर्षको उमेरमा दरबारबाट खेदिसक्नु भए पछाडि करिब 6 वर्षको अध्ययनबाट त्यो विषयमा चाहिँ वास्तविक कुरा पत्ता लगाएर बुद्ध ज्ञान अथवा चाहिँ बोधिसत्व ग्रहण गरिसक्नु भए पछाडि करिब 36 वर्षको उमेरबाट 44 वर्षसम्म भनेको उहाँको उमेर 80 वर्षको हुने बेलासम्म त्यो दर्शन बाँड्दै हिँड्ने क्रममा उहाँको निधन पछाडि महामानव सिद्धार्थ बुद्धको सोही दर्शन समानता, स्वतन्त्रता र भातृत्वयुक्त दर्शनको विषयमा अध्ययन अध्यापन गराउनको निमित्त चाहिँ तत्कालीन अवस्थामा नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय र विक्रमशाला विश्वविद्यालयमा चाहिँ बुद्ध दर्शनको विषयमा अध्ययन अध्यापन गराइँदै थियो त्यति बेला। त त्यो अध्ययन अध्यापन गराइने बेलामा चाहिँ नालन्दा विश्वविद्यालयमा, विक्रमशाला विश्वविद्यालयमा र तक्षशिला विश्वविद्यालयमा चाहिँ त्यति बेला चाहिँ पश्चिमतिरबाट भनेको पश्चिम देशहरू युरोप, अमेरिकादेखिबाट लिएर संसारभरका विद्यार्थीहरू आएर चाहिँ त्यहाँ अध्ययन गर्थे। पछि अन्त्यमा गएर उनीहरूले के गरे भन्दा यताको त्यो विद्यालयलाई चाहिँ नष्ट गरेर, विश्वविद्यालयहरूलाई चाहिँ आगो लगाएर नष्ट गरेर पश्चिममा गएर उनीहरूकै देशतिर चाहिँ विश्वविद्यालयहरू खोलेर गए। त पछिल्लो समयमा समानता, स्वतन्त्रता र भातृत्वयुक्त दर्शन चाहिँ संसारबाट नै लोप भएर जाने एउटा परिस्थिति निर्माण गरिसकेको कारणले गर्दाखेरि जुन विषयलाई मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको विकल्प संसारमा छैन भन्ने हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मङ्गोलवाद दर्शन चाहिँ प्रतिपादन गरेर ल्याउनु भयो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले अहिले प्रतिपादन गर्नुभएको जुन यो मङ्गोलवाद दर्शन छ, यो मङ्गोलवाद दर्शन अहिले तत्कालीन अवस्थामा हामीले हेर्दै गर्दाखेरि सामान्य लागे तापनि, हामीले सुरुवात गरेको अभियान पनि अहिले हेर्दाखेरि हास्यास्पद लागे तापनि निकट भविष्यमा चाहिँ यसले परिवर्तनको दिशा देखाइसके पछाडि चाहिँ होइन एमएनओले त त्यो समयमा भनेको थियो यो भन्ने हिसाबले चाहिँ कुराहरू आइराखेको अवस्था छ। यस कारणले यही विषयलाई चाहिँ मध्यनजर गर्दै सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू जीवितै छँदाखेरि चाहिँ उहाँले झापाको मेची नगरमा जहाँ चाहिँ उहाँको जमिन थियो, सङ्गठनको पूर्व मूल सचिव केन्द्रीय सर्वोच्च सभाको सदस्य हाम्रो शान्तिलाल धिमालज्यूले प्रदान गर्नुभएको 15 धुर जमिन थियो, त्यो उहाँकै नाममा भएको जमिनमा चाहिँ 6वटा पिल्लर गाडेर उहाँले निर्देशन दिएर के जानुभएको थियो भने यहाँ चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन निर्माण हुनुपर्छ। निकट भविष्यमा यो मङ्गोल रिसर्च सेन्टर भवनमा चाहिँ यो मङ्गोलवाद दर्शन प्रतिपादन गर्नको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसन स्थापनाको निमित्त, यो सङ्गठन स्थापना भएर दल दर्ताको निमित्त भएका सङ्घर्षका कुराहरू, त्यो उपलब्धि हासिल भएका कुराहरू, त्यो सबै दस्तावेजहरूलाई सुरक्षित साथ चाहिँ यो मङ्गोल रिसर्च सेन्टरमा राखिनुपर्छ। यो चाहिँ आउने पुस्तौँ पुस्ताले राष्ट्र अन्तर्राष्ट्रबाट आउने चाहिँ रिसर्च अध्ययनकर्ताहरूले पनि भोलि अध्ययन गर्न खोजेको बेलामा सहज हिसाबले अध्ययन गर्न सकोस् भन्ने हेतुले चाहिँ यहाँनिर मङ्गोल रिसर्च सेन्टर निर्माण गरेर लिएर जानुपर्छ भन्ने चाहिँ उहाँको निर्देशन नै थियो, उहाँको सपना नै थियो भनौँ त्यो। तर त्यो सपना चाहिँ अधुरै रहेको कारणले गर्दाखेरि त्यसलाई पुरा गर्नको निमित्त उहाँको निधन भइसके पछाडि सङ्गठनको ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएर यता आइसके पछाडि सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको निर्देशनमा उहाँकै सक्रियतामा चाहिँ हामीले झापाको मेची नगरमा चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन, जहाँनिर चाहिँ उहाँको पार्थिव शरीर पनि रहेको छ, सोही स्थलमा चाहिँ हामीले मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गरेर महामानव डाक्टर गोपाल गुरुङजीले यो संसारको निमित्त दिनुभएको नयाँ दर्शन मङ्गोलवाद दर्शन जुन दर्शन छ, यो मङ्गोलवाद दर्शनलाई दर्शनको विषयमा अध्ययनको निमित्त आउने त्यो अध्ययनकर्ताहरू अथवा अनुसन्धानकर्ताहरूलाई सहज होस् भन्ने हेतुले चाहिँ हामीले मङ्गोल रिसर्च सेन्टर भवनभित्र त्यो दस्तावेजहरूलाई सुरक्षित साथ राख्नको निमित्त भनेर हामीले मङ्गोल रिसर्च सेन्टरको भवन निर्माण गऱ्यौँ र त्यो सम्पन्न पनि भयो। अब निकट भविष्यमा त्यसले लिने परिचय भनेको चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतको अन्तर्राष्ट्रिय स्तरको चाहिँ विश्वविद्यालयको रूपमा चाहिँ उसले आफ्नो एउटा परिचय निर्माण गरेर लिएर जान्छ। किनकि मङ्गोलवाद दर्शनको विषयमा, मङ्गोल शब्दको विषयमा, एमएनओको विषयमा अध्ययन गर्न आउन चाहने राष्ट्र अन्तर्राष्ट्रका चाहिँ जति पनि अध्ययनकर्ता अथवा अनुसन्धानकर्ताहरू हुन्छन् उनीहरूको निमित्त चाहिँ त्यही चाहिँ भविष्यमा गएर विश्वविद्यालयको चाहिँ एउटा इज्जत अथवा विश्वविद्यालयको परिचय निर्माण गरेर जान्छ। हामीले त्यहीँबाट नै भोलि अध्ययन गर्न आउनेहरूलाई पिएचडीको समेत चाहिँ हामीले सर्टिफिकेटहरू दिएर पठाउनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँ जीवित छँदादेखिकै जुन एउटा सपना थियो, जुन अधुरो रहेर गएको सपना थियो, त्यो पुरा गर्ने काम चाहिँ हामीले गऱ्यौँ। सोही अनुसार हामीले झापामा मङ्गोल रिसर्च सेन्टर निर्माण गऱ्यौँ र अहिले तपाईँहरूले देखिराख्नु भएको इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 माइपातलमा हामीले निर्माण गरिराखेको मङ्गोल म्युजियमको जुन भवन निर्माण भइराखेको छ त्यो मङ्गोल म्युजियम भवन पनि त्यही हो। किनभने मङ्गोल म्युजियम भवन भएको स्थल इलाममा नै महामानव डाक्टर गोपाल गुरुङले सङ्गठनको विषयमा ज्यादा सङ्घर्ष गर्नुभएको थलो हो त्यो। महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँले लड्नुभएको कैयन निर्वाचनहरू इलाम जिल्लाबाटै निर्वाचन लडेर आउनुभयो। उहाँको मत हाल्ने भोट पनि इलाममा नै थियो र इलाममा नै धेरै सङ्घर्ष गर्नुभएको कारणले गर्दाखेरि त्यो ऐतिहासिक कुराहरू अझ इलाममा बेसी छ। यस कारणले गर्दाखेरि त्यो कुरालाई पनि समेटेर राखेर भोलि त्यसलाई पनि एउटा अनुसन्धानको केन्द्र निर्माण गर्ने हिसाबले चाहिँ हामीले इलामको सन्दकपुर गाउँपालिकामा मङ्गोल म्युजियमको भवन निर्माण हामीले थालेका छौँ। अब यसलाई हामीले चाहिँ केही समयभित्र नै पूर्णता दिएर यसलाई उद्घाटन गरेर लिएर जानेछौँ। र मङ्गोल म्युजियम भवनको चाहिँ अझ बेसी विशेषता भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा साथ दिने, उहाँलाई अनिकालको समयमा पनि सहयोग दिने व्यक्तिहरू इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यू, मानबहादुर राई सिङ्गापुरेज्यूको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि त्यो विषयमा चाहिँ सङ्गठनको कार्यकर्तालाई बताइराख्नुहुन्थ्यो कि मेरो निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त, यसको वृद्धि विकासको निमित्त अनिकालमा पनि काम लागेको दुईजना भाइहरूमध्येको दुईजना चाहिँ उनीहरू हुन् भनेर बताउनुहुन्थ्यो। र उहाँहरू दुईजना भनेको चाहिँ एकजना वीरेन लामा गुरुङ हुनुहुन्थ्यो भने अर्को चाहिँ मानबहादुर राई सिङ्गापुरे हुनुहुन्थ्यो। त उहाँहरू दुईजना पनि बितेर गइसक्नु भएको कारणले गर्दाखेरि र महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन सङ्घर्षको चरणमा जोडिनु भएको ऐतिहासिक पात्रहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि जीवन्त तुल्याउनको निमित्त चाहिँ हामीले उक्त मङ्गोल म्युजियम भवन परिसरभित्र नै उहाँहरू दुईजना र महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग समेत राख्ने गरेर चाहिँ निर्णय गरेको कारणले गर्दाखेरि त्यो चाहिँ अझै बेसी ऐतिहासिक छ त्यो मङ्गोल म्युजियम भवन पनि। यस कारणले गर्दाखेरि उक्त मङ्गोल म्युजियम भवनमा चाहिँ इलाम जिल्लाभरि जति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा दल दर्ता नै नपाउँदाखेरि पनि लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक बाटो, वैचारिक सङ्घर्षको बाटो अख्तियार गरेर चाहिँ निर्वाचन प्रक्रिया पद्धतिबाट चाहिँ एमएनओको तर्फबाट स्वतन्त्र उम्मेदवार उठेर समेत चुनाव जितेको त्यो ऐतिहासिक थलो भएको कारणले गर्दाखेरि सङ्गठनको भएको त्यो ऐतिहासिक दस्तावेजहरूलाई चाहिँ एकत्रित गरेर त्यसलाई संरक्षित गरेर राख्ने थलोको रूपमा पनि हामीले त्यो मङ्गोल म्युजियम भवनलाई चाहिँ निर्माण गरेर लिएर जानुपर्छ भनेर हाम्रो तर्फबाट त्यो चाहिँ निर्णय भएर चाहिँ त्यो कार्यान्वयन अगाडि बढिराखेको छ निर्माण प्रक्रियामा। र निकट भविष्यमा गएर चाहिँ झापामा सम्पन्न भएको मङ्गोल रिसर्च सेन्टर भवन, त्यसै गरी इलाममा अहिले चाहिँ हामीले निर्माणाधीन प्रक्रियामा राखिराखेको चाहिँ यो मङ्गोल म्युजियम भवन, यो दुईवटा भवन चाहिँ ऐतिहासिक रूपमा निकट भविष्यमा गएर चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतकै अथवा अन्तर्राष्ट्रिय स्तरकै विश्वविद्यालयको परिचय स्थापित गरेर जाने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भवनहरू चाहिँ निर्माण गरिराखेका छौँ। यस कारणले गर्दाखेरि पनि त्यो दुईवटा भवनको चाहिँ ऐतिहासिकता छ।
जुन विषय तपाईँहरूले अहिले जुन महत्त्वपूर्ण कार्यहरू गरिराख्नु भएको छ, यो कुराहरू तपाईँहरूले केन्द्रीय सभाबाट पारित गरेर तपाईँहरूले गरिराख्नु भएको छ। सँगसँगै तपाईँहरूले यो गरिराख्नुभएका यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमहरू हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ यो विषयमा अथवा तफसिलका विषयहरूमा चाहिँ कामहरू गर्नुपर्छ है भनेर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू लगायत तपाईँहरू सम्पूर्णलाई जुन त्यो खेस्रा चाहिँ कोरेर जानुभएको थियो कि तपाईँहरूले चाहिँ अब यो केन्द्रीय सभाबाट चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो कामहरू चाहिँ गरिराख्नु भएको छ?
यो त महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई निर्देशन दिएर जानुभएको अथवा हामीलाई चाहिँ तोकेर जानुभएको कामहरू हो यो। जस्तै एमएनओले अहिलेसम्म गर्दै आइराखेको जति पनि अभियानहरू छ, यो सबै कुराहरू भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको जीवनमा खुसी फर्काउनको निमित्त, त्यो हाँसोमा मुस्कान भर्नको निमित्त यो अभियानलाई अगाडि सार्दै गर्ने क्रममा आवश्यक पर्ने चाहिँ त्यो आधारभूत कामहरू पुरा गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यो यो कामहरू चाहिँ पुरा गरेर जानुपर्छ भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई पनि निर्देशन दिएर जानुभएको, सँगसँगै सङ्गठनको अग्रज धेरै कार्यकर्ताहरूलाई पनि विभिन्न समय विभिन्न कुराहरू बताएर जानुभएको कामहरू नै हामीले चाहिँ पुरा गर्दै ल्याइराखेका छौँ। र यसै सिलसिलामा चाहिँ हामीले यसलाई केन्द्रीय सभाको बैठकबाट, सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनहरूबाट नै हामीले समेटेर ल्याइराखेका छौँ। त्यो किन ल्याइराखेका छौँ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवित छँदाखेरि बताउनु भएको कुरालाई चाहिँ त्यसलाई अनुमोदन गरेर केन्द्रीय सभाको बैठकबाट हुन्छ कि सङ्गठनको राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट हुन्छ कि होइन, त्यो किनकि अहिलेको सङ्गठनमा चाहिँ पछिल्लो समयमा प्रवेश गरेका नयाँ पुस्ताका कार्यकर्ताहरूलाई पनि त्यो विषयमा चाहिँ जानकारी होस्, त्यसको महत्त्वको विषयमा ज्ञान होस् र आउने भावी सन्ततिहरूलाई पनि त्यसको महत्त्वको विषयमा बताउन सकोस् भन्ने हेतुले पनि हामीले केन्द्रीय सभाको मिटिङ, सङ्गठनको राष्ट्रिय महाधिवेशन, विभिन्न कार्यक्रमहरूबाट चाहिँ त्यसलाई चाहिँ अनुमोदन गरेर, त्यसलाई पास गरेर निर्णय गरेर चाहिँ कार्यान्वयनको चरणमा लिएर गइराखेका छौँ। तर मूलभूत रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले ड्युटी स्वरूप तपाईँ हामीलाई दिएर जानुभएको जिम्मेवारी नै हामीले चाहिँ अहिले विभिन्न समयमा अभियानको रूपमा सञ्चालन गरेर त्यो कार्यक्रमहरूलाई चाहिँ अगाडि सारिराखेका छौँ। यस कारणले गर्दाखेरि अहिले हामीले गरिराखेको जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू छ, यो चाहिँ नितान्त महामानव डाक्टर गोपाल गुरुङज्यूले अहिलेको हाम्रो पुस्तालाई दिनुभएको जिम्मेवारीहरू नै हामीले चाहिँ पुरा गरेर अगाडि बढिराखेको अवस्था चाहिँ हो।
प्रवक्ताज्यू, तपाईँहरूले गरिराख्नु भएको यो महत्त्वपूर्ण कार्यहरू जुन गरिसक्नु भएको छ त्यसका लागि तपाईँहरूलाई बधाई दिन पनि चाहन्छौँ र जुन गर्दै हुनुहुन्छ त्यसका लागि पनि तपाईँहरूलाई तपाईँहरूको त्यो इतिहास अजर र अमर रहिरहोस् भन्न पनि चाहन्छौँ। र अन्त्यमा संसारभर रहेर हेरिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि अन्त्यमा एकचोटि मङ्गोल नेसनल अर्गनाइजेसनप्रति विश्वास र भरोसा भएका, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै हाम्रो मुटु हो, यही कुराहरू नै हाम्रो प्राण हो, यसले मात्रै हामी सबैको हित गर्छ भनेर लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताप्रति एउटा सहानुभूति प्रकट गर्ने, यसको संरक्षणको निमित्त दिलो ज्यान दिनुहुने सम्पूर्ण नेपाली, बृहत नेपाली नागरिकहरूलाई यही कुरा दिशाबोध गराउन चाहन्छु कि यो देशमा ऐतिहासिक परिवर्तन गर्नको निमित्त, यो देशमा आमूल परिवर्तन ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक जीवन समर्पण गर्नुभएको छ। यो सामान्य कुरा होइन, उहाँले त्याग, तपस्या र बलिदान गर्नुभएको छ। उहाँको त्याग, तपस्या र बलिदानबाट हासिल भएको ऐतिहासिक कुरा मेटिएर जाने होइन। हिजोदेखि धङधङ्गीमा रहेका ती एकतन्त्रीय, तानाशाही र साम्प्रदायिक सोच बोकेर अगाडि बढ्ने, जो समुदायको हितमा मात्रै केन्द्रित हुने त्यो नस्लवादी चिन्तन र सोचहरू अब चाहिँ पूर्ण रूपमा त्यो खरानी भएर जाने समय भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजना ढुक्क रहेर मङ्गोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक दलले दीर्घकालीन उद्देश्य लिएर दीर्घजीवी परिवर्तन, दीर्घजीवी उपलब्धि हासिल गर्नको निमित्त सङ्घर्षरत छ, यही विषयमा चाहिँ तपाईँहरू सबैजनाको ध्यान आकृष्ट हुन जरुरी छ। यो विषयमा नै तपाईँहरू सबैजना सजग र सचेत हुनको निमित्त आवश्यक छ भन्ने विषय नै म नेपालको समग्र नेपाली नागरिक जसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै हाम्रो आगामी पुस्ताको र यो वर्तमान पुस्ताको नै सुन्दर र उज्जवल भविष्य निर्माण गर्ने व्यवस्था हो भनेर बुझ्नुभएको छ, उहाँहरू सबैप्रति चाहिँ त्यही विषयमा चाहिँ म दिशाबोध गराउन चाहन्छु।
प्रवक्ताज्यू, इतिहास बनाउनको लागि पल पलको समय खर्चेर अगाडि बढिराख्नु भएको तपाईँको महत्त्वपूर्ण समयलाई मङ्गोल भिजन टेलिभिजनको स्क्रिनको लागि समय खर्चिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष गरी यो पछिल्लो समयको समसामयिक घटना परिघटनामा मङ्गोल नेसनल अर्गनाइजेसनको भूमिका र मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले देशभरि गरिराखेको आफ्नो राजनैतिक अभियानको क्रममा हामीले पत्ता लगाएको तथ्यलाई जनताको बीचमा उजागर गर्ने समय प्रदान गरिदिनु भएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद।